बुढी कमाउन गएको छ, यो भाइ पनि कमाउन गएको छ। उपचार गराएको अहिले पैसा नपाएर यहीँ घरमै छौँ।
दर्शक महानुभाव नमस्कार, म भुवन थापा। यति बेला हामी बाँके जिल्लाको राप्ती सोनारी 9 स्थित ढकेरी उद्यानमा आएका छौँ। हाम्रो छेउमा देख्न सक्नुहुन्छ एम बहादुर थारू। उहाँ करिब 5 वर्षदेखि खाटमा थला परेर बस्नुभएको छ। उहाँलाई मृगौलामा घाउ देखाएको छ र विभिन्न रोगहरू पनि उहाँलाई देखा परेको छ। उहाँको अवस्था एकदमै नाजुक रहेको छ। उहाँले धेरै ठाउँ उपचार गराउनुभयो, उपचारको लागि सक्सेस भएन र अहिले उहाँको अवस्था पनि एकदमै नाजुक भइरहेको छ। र यस भिडियो जस जसले हेर्दै हुनुहुन्छ देश विदेशबाट सक्दो सेयर गरिदिनु होला र उहाँको सहयोगको लागि केही सहयोग मिलोस् र उहाँसँग पनि केही कुराकानी गर्दछु। नमस्कार, हजुरको परिचय, हजुरको नाम,
नमस्ते, एम बहादुर थारू।
हजुर के बिरामी हुनुहुन्छ,
मेरो मृगौलामा घाउ छ, फोक्सोमा फोक्सो सुन्ने छ, अनि थाइरोइड, प्लस यो के भन्छ निमोनिया, अनि पिसाब थैलीमा इन्फेक्सन। त्यसपछि
कति भयो हजुर बिरामी भएको?
यो 5 वर्ष भइसक्यो।
5 वर्षदेखि हजुर बेडमै थला परेर बस्नु भएको छ।
त्यो त धेरै भएको छैन, 2 महिना भयो।
2 महिना जति। अहिले धेरै समात्यो रोगले, अहिले धेरै अप्ठ्यारो भयो, त्यही भएर अहिले धेरै नाजुक हुनुहुन्छ।
हजुर,
अहिले घरमा को को हुनुहुन्छ?
हामी 5 जना छौँ।
5 जना परिवार हुनुहुन्छ। कहाँ कहाँ हुनुहुन्छ अरू परिवार?
बुढी कमाउन गएको छ, यो भाइ पनि कमाउन गएको छ। हामी भनेको 3 जना छौँ।
3 जना हुनुहुन्छ। अहिले कसरी उपचार गर्दै हुनुहुन्छ? योभन्दा अगाडि कहाँ उपचार गराउनु भएको थियो?
योभन्दा अगाडि 10 बिघा नेपालगञ्ज उपचार गराएको, अहिले पैसा नपाएर यहीँ घरमै छौँ।
कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले उपचारको लागि?
त्यो खर्च त धेरै लाग्छ भनिराख्नु भएको छ। अहिले
धेरै
यहाँ सक्दैनौँ, लखनऊ जानुपर्छ भने।
लखनऊ नै लग्नुपर्छ भन्नुभएको छ। अहिले कुनै संस्था अथवा कुनै व्यक्तिहरूले हजुरहरूलाई सहयोग गर्नुभएको छ किन उपचारको लागि? अहिलेसम्म
कसैले सहयोग गरेको छैन अहिलेसम्म।
जे छ आफ्नै घर र घर चलाएर यताउता गरेर उपचार गरिराख्नु भएको छ।
हजुर, त्यो जति जग्गा थियो त्यति सबै बेचिहाल्यौँ। त्यहाँबाट पैसा नपाएर यहीँ घरमै छ।
अहिले एकदमै समस्या रहेको छ। हजुरको छोराछोरी हुनुहुन्छ, सानो हुनुहुन्छ?
छोरा छ एउटा, सानो छ, 5 वर्षको।
बाबु यहाँ आऊ त। के नाम हो बाबु तिम्रो?
साइमन।
साइमन हो। कति क्लासमा पढ्छौ?
LKG।
ए बाबा बिरामी हुनुहुन्छ? के भएको बाबालाई? कति भयो बाबा बिरामी भएको बाबु?
5 वर्ष।
5 वर्ष भयो। कहाँ पढ्छौ अहिले? हेर्नुहोस् त दर्शकबिन, यति सानो छोरा हुनुहुन्छ, उहाँको बाबाको अवस्था यस्तो छ। बाबा अहिले बेडमा लडिराख्नु भएको छ। बाबाको उपचारको लागि हजुरहरूले केही सहयोग गरिदिनुहुन्छ कि भन्ने अपेक्षा लाग्नु भएको छ। हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। तपाईँको सानो सहयोगले नै उहाँको जीवन रक्षा हुन सक्छ। त्यसैले हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। तपाईँको सानो सहयोगले उहाँको जीवन रक्षा हुन सक्छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई सहयोगको लागि?
के भन्न चाहन्छु भने सबैजना सहयोग गरिदिनु होला। म बिरामी छु, धेरै नभए पनि थोरै थोरै सहयोग, आर्थिक सहयोग जुटाइदिनु होला। नमस्ते।